फाइनल्ली मैले चाहिँ पाइसकेँ होइन हाम्रो। यो चाहिँ मलाई आउँछ भन्ने आशा पनि थिएन, तर लास्टमा चाहिँ आयो होइन। मलाई खुसी लाग्यो पैसा नआयो बेलामा त्यो चाहिँ आफ्नो पैसा हो, माया लाग्छ है। यो भनेको फुल्ली मेरो नेपालबाट पठाएको पैसा होइन, किनकि यो यस्तो थियो क्या, मलाई चाहिँ त आउँदैन जस्तो लाग्थ्यो होइन, पुरै युज भइसकेको थियो नि त। अनि अस्ति म्यासेज गरेको थिएँ, मैले म्यासेज हेरेको थिएन, केटाहरूले भनेको थियो अलिकति पनि हुन्छ भनेर, र I think कति आएको होइन, आउनु चाहिँ निकै आएको जस्तो लाग्छ। तर यो चाहिँ कुनै पनि कामको पैसा होइन। फेरि मेरो होस्टेलको चाहिँ पछि त्यो हाम्रो चाहिँ सौजी भन्ने 30,000 लिएको हुन्छ, अनि त्यसमा चाहिँ बाँकी सौजीको पैसा कटाएर बाँकी रिटर्न आउने हो। र प्लस मलाई चाहिँ राम्रो काम राम्ररी सफा गरे भएर चाहिँ थपेर पनि देखाएँ होइन, खुसी लाग्यो। Thank you so much Saint College होइन। त्यही हो ल है, अब म देखाउँछु त्यो। यसको गाई चाहिँ यहाँबाट राइडिङ हेरौँ है, अब कतिको फास्ट कुद्दो रहेछ भन्ने कुरा साइकल यहाँबाट देखाइहाल्छु म। कुद्न त कुद्छ कि साइकल चाहिँ, नकुद्ने होइन कि, तर ब्रेकमा इस्यु छ कि साइकल चाहिँ। मलाई त प्रब्लम हुन्न हुन चाहिँ, तर ब्रेक लागेन भने त आफूलाई नि कस्तो अनौठो अनौठो फिल हुने क्या। अनि गाइस त्यही त हो नि, साइकलमा एउटा चिज केही भएन भने त कस्तो कस्तो लाग्छ भने, ब्रेकै नहुँदा त कस्तो हुन्छ। नमस्ते, welcome back to my channel. म ज्यास सुरेश ब्लग चाहिँ तपाईँहरू सबै सन्चै होला, म एकदमै सन्चै छु। त्यही हो, आज चाहिँ म बिहान बिहान चाहिँ नागोया निक्लिन लाग्छु होइन, किनभने अनि जाँदाखेरि भिडियो पनि गर्दिनँ भनेर गोबर पनि लिएर हिँडेको छु होइन। त्यही हो, सबैलाई welcome back to my channel Suresh ब्लगमा। र अर्को ब्लग पनि आउँछ मजाले, ब्लगहरू बनाउँदा बनाउँदा तर हाल्नै पाइरहेको छैन कि, त्यही भएर ओके। त्यही हो, अझै त्यहाँ नागोयामा चाहिँ पहिला म बसेको होस्टेलको त्यो बुद्धसान भन्ने हुन्छ, घरबेटीलाई चाहिँ भेट्नुपर्ने छ, अनि त्यसले पैसा पनि आउँछ भन्ने कुरा गरेको छ, आउने कुरा त लिनु पऱ्यो नि होइन। ओके ल है, अब हेर त्यतै जाऊँ कस्तो हुन्छ, let's चाहिँ नागोया देखाइदिन्छु म। ओके, म चाहिँ अहिले निक्लेको, साइकलमा जाऊँ जस्तो लाग्थ्यो, फेरि यस्तो जिउ कमजोर भएको जस्तो फिल भयो क्या, त्यही भएर साइकल लिएर हिँड्यौँ भनेर हिँडेको। अब कति टाइममा पुग्छ, टाइम त लाग्छ खतरै हो, टाढा छ नि त नागोया नि यहाँ हो, आम्मा म फर्किनु बेलामा त खतरै पो हुन्छ। जे होस् रमाइलो, बिहान बिहान साइक्लिङ पनि हुन्छ, गइदिउँ न भनेर क्या। आए ब्रेक छैन पछाडि चाहिँ कति हो भने राउटरै फेर्नुपर्ने भएछ, यो पुरानो राउटर हो क्या यस्तो। ब्रेक यस्तो राम्रो छ पछाडिको, तर राउटरले नि देखाएन जस्तो लाग्यो मलाई। ओके let's go, हामी चल्दिउँ। ब्रेकै बिग्रियो गाइस यार, ब्रेकै नलाग्ने भयो माको क्यान्स भयो त, यसको रोटर फेर्नु पऱ्यो यार। यसको कति सिसीको रहेछ रोटर प्रब्लम हो के हो, के प्रब्लम होइन। अस्तिसम्म त खतरा लगाइरहेको थियो, पछाडि ब्रेकै छैन कि कराइरहन्छ है। अस्ति त्यो तेल हालेको थियो के भयो, तेल पऱ्यो कि के भयो, रोटर राम्रोसँग बसेको छैन। अगाडिको चाहिँ दामी छ, पछाडिको त छैन कि। जे मलाई जुन साइड मेरो साइकलमा जुनमा पनि पछाडिको ब्रेकै बढी इस्यु आउँछ क्या, त्यही भएर मलाई अलिकति अब लाग्छ ब्रेक साइकल चलाउन पनि। मेन चाहिने पछाडिको ब्रेकै हो होइन, अगाडि ब्रेक त्यस्तो खासै युज हुन्न क्या। अनि त्यही ब्रेक त्यस्तो भइसकेपछि त हो गाइस, बुझ्नु न कस्तो हुन्छ। ल है त, यहाँबाट बवाल देख्छ भ्यू त यार, हेर्ने कन्स्ट्रक्सन यस्तो छैन क्या ब्रेकै, यत्रो कसरी पनि। अनि ब्रेक नभएपछि त साइकल त म त हिजोसम्म त अलिअलि भइन्थ्यो यार, अहिले त थोप्पै छैन ब्रेकै, के भन्ने। हामी चाहिँ यहाँबाट सिधै हो जानुपर्ने। अब के भन्ने हुन्छ, यहाँबाट साका आयो होइन, म चाहिँ तलबाट जान्छु किनकि माथिबाट गयो भने त बिहा खराब हुन्छ क्या, सिँगै सिँगो छ नि त, तलबाट सिँगो कम हुन्छ, त्यही भएर म चाहिँ तलबाटै बढी हिँड्छु क्या। बवाल ठाउँहरू त यार।
जापान ठाउँहरू यो मेरो सक 160 भएर यस्तो ज्याउ हुन्छ कि, तर साइकल पनि ठिकै हो भने तर ओभर हाइटेड छ क्या। म पहिला बसेको बिल्डिङ यही बिल्डिङ रहेछ होइन, सधैँ सबै गल्ली गल्ली घुमिसक्यो म जापानको त। म काम पनि यहाँ माथि हो। अहिले चाहिँ हामी नागोया जानुपर्ने भएर कति दिन्छ पैसा हेरौँ होइन त गाइज। जापानको गल्ली अलिक गल्ली अल गल्ली छ यो त, ठुल्ठुलो गल्लीहरू पनि हेर्नु है, यस्तो दामी छ रोड त यार। रोड त म यतिको रोड त नेपालको हाइवे पनि छैन हो, त्यो बाइकभित्र गल्लीमा यति राम्रो पिच गर्छ कि यिनीहरूले। अब नेपालीहरू हेर्नु, सबै नेपाली यिनीहरू फर्केर अब कति बजेर गएको त बिदा भएन होला। 10:30 बजी आइज भनेको थिएँ, म त 11 बजीतिर पुग्छु जस्तो लाग्यो यार। बाटो यस्तो छ, मेन कुराहरूमा ज्यामा छ यो बाटोको। हैस पनि वार्न नसक्ने साइकल यार, इनर्जी छैन मान्छे। या मान्छेहरू कत्रो स्वाग भन्छ कि यिनीहरूको त। होइन सब स्वाग मात्रै टिप्यो मान्छे भनेको नै। म त आज त नागोया त तर थाक्छ होला नागो पुग्दा म त। मैले अस्ति मेरो साइकलमा तेल बढी हालेको थियो चेनमा, त्यो चेनको तेल उछेर चाहिँ ब्रेक प्याडमा ब्रेकमा लगाएको छ क्या, त्यही हिसाबले चाहिँ ब्रेकमा राम्रो। औ तर हेर्नु बवाल छ भ्यू त। It's a good. त्यही हो रमाइलो गाइस। यसको गाइस यहाँबाट राइडिङ हेरौँ है अब कतिको फास्ट कुद्दो रहेछ भन्ने कुरा। साइकल यहाँबाट देखाइहाल्छु अब। कुद्न त कुद्छ कि साइकल चाहिँ, नकुद्ने होइन कि, तर ब्रेकमा इस्यु छ कि साइकल चाहिँ। मलाई त प्रब्लम हुन्न भन्नु चाहिँ, तर ब्रेक लागेन भने त आफूलाई नि कस्तो अनौठो अनौठो फिल हुने क्या। अनि गाइस त्यही त हो नि, साइकलमा एउटा चिज केही भएन भने त कस्तो कस्तो लाग्छ भने, ब्रेकै नहुँदा त कस्तो हुन्छ। आयो बा थाक्यो यार। Baby, come down. ब्रेकै छैन कि। त्यही हो, टाढा छ। तर पुलिस छैन होइन रहेछ भन्ने चाहिँ उहिले त अहिले त। ऐसो यताबाट गइनु पर्छ म नपुग्नु पुग्नु त।
त्यही हो, नागोया आइपुग्यो गाइस म चाहिँ फाइनली। यता चाहिँ अलिक ठुल्ठुलो बिल्डिङ देखिन्छ क्या, नागोयातिर आइपुगेपछि अरू ठाउँहरू देखिँदैन। यता चाहिँ अलिक ठुल्ठुलो ठुलो बिल्डिङहरू देख्दै आउँछ क्या। अब ब्रेकै छैन गाइस यार, के गर्ने होला यो साइकल त पछाडिपट्टिको त। त्यो गाइस नागोया, यो नागोया है, यो चाहिँ एकदम ठुलो बिल्डिङहरू भएको छ मजाले। अब हामी चाहिँ यहाँबाट यो माथिपट्टि पुग्नुपर्छ। त्यहाँ हो खोइ बिल्डिङ त कति हो, कति नम्बर थाहा भएन, फोन गरेर सोध्नुपर्छ। अनि त्यहाँबाट चाहिँ पैसा लिएर यहाँ पैसा कति दिन्छ हो यार, हिँड्नु पऱ्यो गाइस होइन। कति फेरि त आउँछ केटाहरूले पहिला बस्दाखेरि सँगै बस्दाखेरिमा लास्ट चाहिँ सफाइ नगरिदिने कि, अनि अरू अरूको 16-17 हजार जान्छ, अब हाम्रो कति कति दिन्छ अब त्यो हेर्नुपर्छ। कम कम दिला जस्तो लाग्छ मलाई त, किनकि सफाइ गरेको छैन केटाहरूले होइन। यस्तो हुन्छ रुममेट यस्तो पऱ्यो भने गाइस, त्यही भएर पहिला नै रुममेट अलिकति गतिलोसँग बस्नु होला भन्छु म त। रुममेट राम्रो पऱ्यो भने त जे होस् त्यस्तो खर्च नै बढी आउँदैन क्या। जापानमा खाने भन्नाले त्यो रुमको बढी पैसा आउने हो क्या, त्यो निक्लिने बेलामा कम त पैसा आउँछ। नागोयाको बेस्ट भ्याली एरिया यो, बत्ती ठुलो बिल्डिङ चाहिँ नेपालमा कहिले बन्यो त्यो बिल्डिङ? न यस्तो गाडीहरू, फोहोर गाडीहरू त यस्तो क्लिन हुन्छ यहाँ। यो हरियो कलरको छ फोहोर गाडी हो कि, मेसिनबाट तान्छ है फोहोरहरू सबै, लग्जरियस हुन्छ फोहोर गाडी त। अब अरू छोडिदिने कुरै। लु जाममा पऱ्यो गाइस, सिग्नलमा पऱ्यो हामी चाहिँ। पुलिसहरू नभए त्यस्तै हुन्छ स्कुटरमा, पुलिसहरू पनि। त्यही धेरै कुरा छ यहाँ जापानमा होइन, अब सबै हेरेर जानुपर्छ, बुझ्दै जानुपर्छ। एनिमेट एक दिन पनि लाग्छ सिङ्गल खुलाउने यार। म चाहिँ यता जाने कि फेरि, त्यही भएर अघि अगेन्स्ट हामी चाहिँ यताबाट जानु मिल्दैन होला तर यार, मिल्थ्यो होला त, मैले बाटो चिनेन त्यो बुढोको बिल्डिङ त कहाँ हो थाहा छैन। तर फेरि लास्ट जाम हुन्छ कि, लास्ट मान्छे यस्तो डढेर आएर हुन्छ, यस्तो भिड हुन्छ, यिनीहरूलाई सेकेन्ड सेकेन्डमा महत्त्व हुन्छ। म जस्तोलाई अब के महत्त्व हुने होइन। त्यहीँ अब सिग्नल जाम भइहाल्यो। तर यताबाट पछाडिबाट जानु मिल्छ होला दाइ, फेरि त्यहाँबाट यहाँबाट भित्र छिर्नु पनि मिल्छ जस्तो लाग्यो, ट्राई गरौँ। यहाँ यता पछाडि बिल्डिङ जस्तो लाग्थ्यो मलाई चाहिँ अहिले, अघि होइन है त्यो बिल्डिङ चाहिँ, सिंहदरबार छ यतै हो। यहाँ माथि बिल्डिङ छ एउटा सेन्ट्रल कलेजको ठुलो बिल्डिङ छ क्या, सेन्ट्रल कलेज त लेखेको छैन तर पनि एउटा छ यहाँ दादाहरूको, दादा रे दादा भने जस्तै। हे हे बिक्री त होइन नि त यार, बिल्डिङमा त यसो तल भयो तल साँच्चीलै गाइस मिस्टेक ठाउँमा आएछ त म त। त्यसो भए त चान्तो ओर यहीँ जस्तो लाग्थ्यो खोज्यो होटल। साइकल पार्किङ चाहिँ अब यतै हो, यता छैन साइकल पार्किङ गर्दा। फाइनल्ली मैले चाहिँ पाइसकेँ होइन हाम्रो। यो चाहिँ मलाई आउँछ भन्ने आशा पनि थिएन, तर लास्टमा चाहिँ आयो होइन। खुसी लाग्यो पैसा नआयो बेलामा त्यो पनि आफ्नो पैसा हो, माया लाग्छ है। यो भनेको फुल्ली मेरो नेपालबाट पठाएको पैसा होइन, किनकि यो यस्तो थियो क्या, मलाई चाहिँ त आउँदैन जस्तो लाग्थ्यो होइन, पुरै युज भइसकेको थियो नि त। अनि अस्ति म्यासेज गरेर मैले म्यासेज हेरेको थिएन, केटाहरूले भनेको थियो अलिकति पनि हुन्छ भनेर, तर I think कति आएको होइन, आउनु चाहिँ निकै आएको जस्तो लाग्छ। तर यो चाहिँ कुनै पनि कामको पैसा होइन, फेरि मेरो होस्टेलको चाहिँ पछि त्यो हाम्रो चाहिँ सौजी भने 30,000 लिएको हुन्छ, अनि त्यसमा चाहिँ बाँकी सौजीको पैसा कटाएर बाँकी रिटर्न आउने हो। र प्लस मलाई चाहिँ राम्रो काम राम्ररी सफा गरे भएर चाहिँ थपेर पनि देखाएँ होइन, खुसी लाग्यो। Thank you so much Saint College होइन।
त्यही हो ल है, अब म देखाउँछु अहिले भइसक्यो अब होइन। हामीले यस्तो दिन्छ होइन, यो चाहिँ सेभेन कलेज कति एन भनेर। अब यहाँ चाहिँ हाम्रो ट्याक्क कति निक्लिन्छ त्यही अनुसारले उयो गर्नुपर्छ। लगभग 14,000 भनेको थियो मलाई चाहिँ, कति आयो 14,000 जस्तो, 14,600 आयो होला। अब 1 1 2 3 4 5 14,000 आएको छ। अनि यहाँ सिक्का पनि छ क्या, 600 रुपियाँ। यस्तो सिक्का चाहिँ यस्तो हुन्छ जापानको है, तर लास्ट हाई क्वालिटीको हुन्छ क्या। पैसा भन्दा चाहिँ सिक्का चाहिँ हाई क्वालिटीको हुन्छ यहाँ चाहिँ है। तर नोट बनाउने भन्दा सिक्का बनाउनु धेरै पैसा खर्च हुन्छ। ठिकै हो, जे होस् एक महिनाको खर्च टर्छ मेरो। पैसा नभइरहेको थिएन, पैसा नभए बेलामा पाइयो, खुसी लाग्यो मलाई चाहिँ। त्यही हो, त्यही भएर होस्टेल बस्नु क्या हजुरले कोही होस्टेलमा बस्नु भएको भने चाहिँ एकदम सफा गर्नु होला, पैसा रिटर्न आउँछ यसरी नै होइन। अब बढी खर्च फेरि बढी फोहोर गऱ्यो भने त फेरि बढी काटिन्छ नि, फेरि उल्टै तिर्नुपर्छ क्या। तर हाम्रो चाहिँ अरू केटाहरूको चाहिँ आएन, मेरो मात्रै दिएको क्या, अरू केटाहरूको चाहिँ खै अब कसरी दिएको थाहा पाइनँ होइन। यो खोल्नु पर्ने भएछ फेरि यार, 42 42 रहेछ होइन। ओके ल है त, अब हामी घर जाऊँ। ओके गाइस, म चाहिँ यहाँ नागोया मजाले उयो गरेँ, अब फोन फर्किन्छु होइन, टाइम छैन धेरै, स्कुल जानुपर्छ, लास्ट भएर राखेको छ। त्यही हो, जानुपर्ने चाहिँ नागोया चाहिँ हो। काम थियो पनि अलिकति, मेरो साइकल त्यहाँ छ क्या। ठ्याक्कै त ल, हामी चाहिँ अब घरतिर लागौँ। घरतिर लाग्ने भिडियो चाहिँ अब खासै बनाउँदैन म, अनि बिचतिर बनाउँछु। यहाँ यसको चाहिँ खोल्नुपर्छ फेरि, कति छ 346 रहेछ यार, ऊ त छ कि खोल्नु पाउने। ओके हेर्नु नागोया आम्मामा बवाल देखायो नि, मेरोमा लेन्स हाल्यो भए त्यस्तो दामी देख्छ देख्न चाहिँ होइन, मान्छे चाहिँ अलिकति खराबै देख्छ। ओके ल है त, हामी अब त बाटोमा भेटौँ। ल अब हामी चाहिँ फर्किन लागेको। यो साइकल चाहिँ हो, ब्रेकै लागेन यार, बर्बाद भयो साइकल, ब्रेक बिग्रियो। चल्नु त देखि र यसको म रोटर मगाउँछु अहिले यार, यो ब्रेक काम गर्दैन यसको, म रोटरमा प्रब्लम छ, ब्रेक त नयाँ हो तर अस्ति त राम्रो चलिरहेको थियो, फेरि एक दुई दिन भयो कि ब्रेकै लागिरहेन है। रोटर के भयो, रोटर प्रब्लम भयो क्या, रोटर ड्यामेज भएको चाहिँ नागोया हो। नागोया स्टेसन यहीँ जति पनि मान्छे आउँछ नि जताबाट यहीँ झर्ने हो कि सबै। सिङ्कासेन पनि यहाँ लाग्छ, माथिको सेसो ट्रेन छ नि सिङ्कासेन हो कि हो, यहीँबाट लाग्ने सब यहीँबाट लाग्ने हो। एउटा एकदम हाई छ ट्रान्सपोर्टेसनहरू, एकदम फास्ट छ, हाई पनि छ। टोकियोबाट 1.5 घन्टामा लगभग यहाँ आइपुग्छ होइन टोकियोबाट, अनि उता सेन्दाईबाट 2.5 घन्टा सिङ्कासेनमा होइन। त्यहाँबाट यत्रो बराबर हो त्यो सेन्दाईबाट टोकियो आउनु र अब टोकियोबाट सेन्दाई आउनु फेरि होइन। त्यहाँ टोकियोबाट सेन्दाई आउनु 1.5 घन्टा लाग्छ, हामीले के गर्नु 1.5 घन्टा भनेपछि लगभग लाग्यो 3 घन्टा, 3 घन्टामा आइपुग्छ लगभग। बसमा आयो भने चाहिँ 9 घन्टा लाग्छ, भोलि बिहान आइपुग्छ। रेलवे स्टेसनबाट होइन, पुलिस होइन, यो त रेलवे स्टेसनबाट हो कि यता चाहिँ, तर हामी चाहिँ उताबाट जानुपर्ने, बाटै कता कता म त बाटैमा आयो त्यो भयो त यार। यहाँबाट चाहिँ पुलिस कमान छ कि फेरि, अहिले पुलिस समात्नु हुन्न, पुलिस समात्यो भने चाहिँ मलाई झ्याउ बनाउँछ, किनकि नागोया छ नि समात्यो भने 15 मिनट झ्याप्पै के गर्न त केही पनि गर्दैन, तर 15 मिनट चाहिँ ल्वात्तै लैदिन्छ कि यिनीहरूले। यहाँ त्यस्तो हुन्छ, यहाँ कमान छ कि नजिकै, 15 मिनट त गप्पै खाइदिन्छ नि। त्यहाँबाट त अझै के के त्यो बन्दाहरू निक्ल्यो भने त प्रश्नहरू गर्न थाल्यो भने त झनै एक घन्टै ए बा साइकल चेक गर्ने, खुट्टा चेक गर्ने, सबै चेक गर्छ, लागु औषधि बोकिखायो भनेर अन्त डेन्जर पो हुन्छ। एकचोटि भेटेपछि यहाँ त चेक गरे गरे हो क्या, यस्तो हुन्छ। ओके ल अब हामी चाहिँ आइपुग्यो त्यो ठाउँबाट निक्ल्यो। तर भित्रको कुरा देखाउनै बिर्सेछु यार म त यार, म त आफ्नै धुनमा गएछ, मलाई चाहिने सामानहरू खोज्नु पऱ्यो भने त्यस्तो भइहाल्छ कि भिडियो गर्ने सुरै हुन्न, अन्डर गर्नु भइहाल्यो। ओके त अब एकछिनमा नागोया निक्लिन्छ, अनि हामी चाहिँ तुफान रोडमा आइकेको बाटो आउने हो, किनकि माथिबाट गयो भने लास्ट टाढो पर्छ मलाई, र आइकेको बाटो गयो भने चाहिँ त्यो छिटो पुग्छ भनौँ। मलाई चाहिँ पढ्नै मन लाग्दैन गाइस, के भयो यार जमाना छ, पढ्छु भन्छ पढ्नै मन लाग्दैन क्या, मलाई मात्र हुन्छ कि अरूलाई पनि त्यस्तो हुन्छ हौ। अरे अरिगातो गोजाइमासु। सुमिमासेन। जान्छ यता हो, तर यो नागोया यो बिल्डिङ चाहिँ आम्मो इप्पाइ इप्पाइ हो बिल्डिङ त अब ठुल्ठुलो छ, कति ठुलो यहाँ त किरा जस्तो लाग्छ मलाई त यहाँ आयो भने त। अर्को त फेरि हामी बस्ने ठाउँतिर गएछ भने त फेरि आमा यत्रो ठाउँ लाग्छ हो त्यो त फेरि गाइछु होइन। यार अनि तलबाट आयो भने माथिबाट गयो भने त लास्ट जाम हुन्छ अब। र हामी तलबाट जान्छौँ, तर जानु त सक्छ ल, तलबाट जाने हामी। किन सक्नुहुन्छ फर्स्ट मान्छे होला कि यस्तरी म साइकल चलाएर ठेला उठ्ने। मेरो ठेला पहिल्यै थियो भने चाहिँ, तर म हराउनु लागिसकेको थिएँ कि यो साइकल किनेदेखि त ओ बाई गड ठेला उठ्ने भइसक्यो नि। किनकि साइकल गरौँ नि होइन, मैले त उडाउनु सुटाउनु गर्दाखेरि पुरा प्रेसर लाग्छ कि। अनि त हात त ऊ 1 2 3 यहाँको 1 2 3 6वटा चाहिँ हराएको हराएर अरू चाहिँ सबै हरायो होइन। त्यो यस्तो हराउँदै हराएन कि के भएन तर त्यस्तो दुख्न मलाई दुख्न चाहिँ दुख्दैन, दुख्यो भने त गाह्रो हुन्थ्यो होला, दुख्दैन कि दुख्न चाहिँ, त्यही कारणले गर्दा चाहिँ नो प्रब्लम, त्यस्तो केही भएन। त्यही हो। ल अब हामी जाउँ, आधा घन्टा लाग्छ ट्याक्कै घर पुग्न, आधा घन्टा अब के 1 घन्टा लाग्छ होला। अघि त 45 मिनट लागेको थियो, 45 मिनट बल्ल यहाँ आइपुगेको थियो। यो 14,600 रुपियाँ पाइयो यहाँ आएर, नत्र भए त पैसा पाउँथेन गाइज होइन। ओइ त्यही हो है त। ल हामी उता भेट्छ अब। हामी विदेशीहरूलाई समात्छ क्या, नेपालीहरूले त समातिहाल्छ क्या मासलाहरूले त। फेरि यिनीहरूलाई के गर्दैन क्या, यिनीहरू चाहिँ घुम्न आएको हुन्छ नि त, अनि हामी त यहाँ पढ्न आएको हुन्छ, हामीलाई त देखि सहँदैन क्या मासलाहरूले त। यिनीहरू फेरि के गर्दा सिङ्गो यस्तो हिँडिदिन्छ होइन, तर हामीले यत्रो के गल्ती गर्नुपर्छ भाइ, बाढमै जा मासला भने जस्तै हो, क्र्याप झ्याप गरिहाल्छ सालाहरूले। अहिले झन् फाइन सिस्टम छ, सबै फाइन हान्ने अरे के, साइकलमा पनि फाइन, सबै फाइन, एभ्री गाह्रो विदेशीलाई। भिजा पनि क्र्याप छ होइन। माकुरी साला अब सानो यो न्युन गएको हुनु पऱ्यो चाहिँ पाइन्छ, न्युनको गएको, न्युन गएको सानो गएको हुँदाखेरि पाइन्छ कि भिजा। र वर्किङ लागेपछि हुन्छ नि त्यहाँबाट हो कि मा भिजा नपाउने भनेको। कति मान्छे चाहिँ अहिले भिजा नपाएर कस्तो भइरहेको क्या, कहिले के कहिले के भने होइन, त्यत्रो दुःख गरेर पढ्यो पढ्यो त्यत्रो पैसा सत्यानाश गर्यो, लगभग 50-60 लाख त खर्चै हुन्छ कि पढाइमै, खाने कहाँ गयो अझै होइन। आम्मामा त्यत्रो खर्च गरेर पढाइ हुन्छ लास्टमा, अनि पछि अनि भिजा क्रासेस डाउन क्रासेस गरिदिन्छ होइन। ए नराम्रो लाग्यो कि भिजा, केही छैन त ठिकै छ, आफ्नो जिन्दगी जे जे भोग्यो भोगिनुपर्छ गाइज। म चाहिँ त्यो त्यस्तो कुराहरूलाई चाहिँ माइन्डमा राख्दैन, र जे जे हुन्छ त्यसलाई अँगाल्दै हिँड्छु कि म चाहिँ। ओके त्यो अब यहाँबाट चाहिँ तुफान नै कस्नुपर्छ। अब साइकलले नि ए साइकलबाट छ साथ दिने भनेको, अरू त त्यस्तै हो। औ गर्मी यार गाइज यार, डढेर काम कामले कालो भयो यार, क्यामेरा त गोरो देखामा फुल ज्यास फुल कालो भयो गाइज होइन। हात त मौसे त हात त कालो कालो भयो मेरो त, आज त धेरै थाक्छ, भरे काम पनि छ झनै सक्दैन जस्तो लाग्छ। ए दुवा गरे खा भिडियो हेरिदिनु होला होइन। साइकल हेर्न चाहन्छ साइकल पनि हेरेर खान्छु गाइज। यो ब्रेक चाहिँ कोल्याप्स भयो गाइज होइन, त्यो पुरा त्यहाँ हालिदिएको तेलले डिस्प्याकमा लागेछ, ख्याक भयो ब्रेक चाहिँ ख्याक अगाडिको मात्रै छ। मलाई त ब्रेक नभयो नि त भन्नु त हुन्छ, तर दाइजी छ इम्पोर्टेन्स, ब्रेक इम्पोर्टेन्स छ बाइकमा सबसे बढी ब्रेकै इम्पोर्टेन्स। अब यहाँबाट लाग्छ अझै आधा घन्टा 45 मिनट भन्दा 15 मिनट यहाँ आइपुग्यो होला। त्यो बबाल बबाल अब चाहिँ लोमो लाग्छ यता। नाइस बडी च्याप्स होइन। त्यही हो आफ्नो त अब राइडिङै भनेको साइकल साइकल होइन गाडी छ नि मलाई। गाइज थाक्छ र चाहिँ फेरि यहाँ भइसक्यो। क्या गर्छ दाजु भरेर आइरहेको छ मलाई खत्रै हान्नु। Side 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 let's go बढी यस्तै क्या। कन्ट्रोल गर्न सक्दैन नचलाउनु होला यसरी चाहिँ। म जसरी चाहिँ म त अल्टरै वाइल्डै रफ चलाउँछु क्या साइकल त, किन त्यो उसो पनि छ नि त, कन्ट्रोल पनि छ नि त, त्यही भएर। औ म पनि लिमिट त पुस गर्दिनँ र पनि। हाई गाइज, बाइक साइक कुदाउन मिल्छ होइन, तर जति कुदाउनु मिल्छ कि मिल्न चाहिँ, तर यस्तो सिङ्गो हुन्छ क्या, यसलाई चाहिँ मामुरो गर्नुहुन्न होइन, मामरा नाइ दिएको साई मामुरो च्यान्तो मामुरो नै भन्छ क्या। रुल चाहिँ यिनीहरूलाई फलो गर्नुपर्छ। बाइक पनि त्यही हो, त्यो सिटी एरियामा त्यो हुन्छ, गाउँ एरियामा त अब सिङ्गो सिङ्गो के हुन्न, त्यस्तोमा चाहिँ बाइक वाइल्ड कुदाउनु पाइन्छ। त्यही भएर जति पनि राइडरहरू नेपाली राइडरहरू हुन्छ नि जापान भएको, सबै गाउँतिर जाने हो क्या बिदाको दिनमा। अब म पनि बाइकको लाइसेन्सको प्रोसेस गर्छु होइन, अलिकति ताखै छ क्या, 2 लाख छ यार बाइकको लाइसेन्स यार, 1 महिना लाग्छ निकाल्न यार, फेरि क्लास जानु पऱ्यो, पढ्नु पऱ्यो, आमामा बर्बाद हुन्छ, काम छुट्टै, अब कामको जिखान हुन्छ होइन, पढ्नु पऱ्यो, कता होस्टेलै बस्नुपर्छ क्या। यिनीहरू चाहिँ फेरि एकचोटि भर्ना भइसकेपछि चाहिँ पास नभएसम्म चाहिँ त्यहीँ राख्छ कि त्यही पैसाले होइन। 2 लाख बाइक एउटा आउँछ रहेछ, लाइसेन्सको 2 लाख पर्छ, गाडीको 3.5 लाखदेखि माथि पर्छ, 3 लाखदेखि माथि। अब म गाडी लाइन पर्दैछु होइन, 1 वर्षभित्र मैले गाडीको लाइसेन्स निकाल्नु पऱ्यो, नभए मेरो स्योसुको भन्ने हुन्छ, स्योसुको भनेको वर्किङ लाग्ने चान्स लो हुन्छ। त्यही होइन, आफूसँग मेन हतियार नभएपछि चाहिँ स्योसु गर्न गराउँदैन कि यिनीहरूले चाहिँ, त्यस्तो छैन अलिकति ओके छ तर पनि। म तड्काउने कता पुग्छ हौ। आजको राइड चाहिँ बवालै भयो भनौँ, रमाइलो फरै फुरै, तर अलिकति यस्तो उहिले हान्ने भनेको त। एउटा साइकल चलाएर आउँछ मासु ल, थाकिसक्यो गाइज यार म त यार। त्यही हो। So let's go. Oh. Let's go आज त। ए बा, ए भाइ, ए भाइ। लौ लौ लौ। गाइस, म चाहिँ मेरो ठाउँ आइपुगिसकेँ है। अब मेरो घर चाहिँ यहाँ माथि हुने हो, हामी चाहिँ बजारै सिटी नै हो क्या होइन, तर राम्रो छ यो ठाउँ पनि। म पहिला बसेको भन्दा यो अलिकति कम सिटी हो, पहिला बसेको वाइल्ड सिटी नम्बर 1 नागोयाको नम्बर 1 सिटी हो त्यो चाहिँ, यो नम्बर 2 यस्तै भन्ने कि। त्यही हो ल, आजको लागि यति नै हुन्छ, के भन्ने होइन, अब यस्तै हो जिन्दगी, रमाइलो गर्नुपर्छ। बाहिर जाऊँ, घाम त मासला थाहै हुन्छ क्या म त यार गाइस, यस्तो चोको छ घाम कि ए बा हो। ओके ल, पहिलो ठाउँबाट हामी जान्छ जानु त होइन, अहिले चाहिँ अलिकति डिफ्रेन्ट ठाउँबाट भनौँ। किन गली गली यहाँ तल तल गली गली गलीबाट जस्तो लाग्थ्यो मलाई, कताबाट हो? यहाँ उताबाट होला सायद, गल्लीबाट पनि छ जस्तो लाग्थ्यो कि यहाँ। ए होइन, यो अर्को बाटो गल्लीबाट भयो होला। हावा त हेर्न गाइस,